ल
एक नम्बरमा देख्नु भएको छ। ट्रेन्डिङमा मै छु क्या। ओहो ल
ए सुजाता मिस सानो भएर देखिनै छोड्नुभयो। ल गाइस, हामी यसरी हिँड्दैछौँ, सङ्कटकालका माओवादी जस्तो भएको छौँ। ल ल साथीहरू, थकान मेटाउँदै क्यामेरातिर हेर्दै हेर्दै अगाडि बढ्नु होला। ओ अलि दायाँ बायाँ गऱ्यो भने झारीमा हराउन सकिन्छ। हो हाम्रो मिस चाहिँ अलिकति फास्ट फास्ट हिँड्नुहुन्छ। ए कोही बोल्दा पनि बोल्दैन, कुकुर मात्रै गर्छन्। ल हामी चाहिँ उकालो करिब 10 मिनट हो रे। हामी चाहिँ हेड सरको अगुवाईमा हिँड्दैछौँ। ल हाम्रो नयाँ नयाँ सर चाहिँ माथि हेर्दै पछुताउनु भएको छ, किन यो स्कुलमा आयो कि भन्नुभएको छ। ल ल हाम्रो हेड सर चाहिँ माथि पुगिसक्नुभयो। ल सुजाता मिस, तपाईँलाई कस्तो फिल भइरह? उकालो हिँड्दाखेरि कस्तो फिल भइरह? दुई चार शब्द जाओस्। अहिले यो उकालोमा बोल्यो भने पनि कुर्लान जस्तो छ। ल यसो हेर्दा त सङ्कटकालै लागेको जस्तो छ। हजुर हाम्रो अहिलेसम्म साथीहरू 7वटा टर्निङ गइसक्यो, अब 5वटा टर्निङ मात्रै बाँकी छ। ओ ल हिँडौँ हिँडौँ, ल हिँडौँ साथीहरू हिँडौँ। फिलिङ सङ्कटकाल लागेको त्यही पनि हिँडौँ। ल सर आउनु आउनु। हो सर चाहिँ ठ्याक्कै लेकतिरै लाग्नु लाग्नु जस्तो फिल भइरह। ल यो उकालो सम्झिँदाखेरिमा त यो 40 कटेपछि रमाउला भन्दै गीत गाउने मान्छे त मुर्गै रहेछ जस्तो लाग्यो। ए यहाँ यसो हेर्दा 40 कट्न बाँकी, यसो हेर्दाखेरिमा दुई तिनजनाभन्दा बढी छैनौँ।
ल कसलाई ला हो। भर्खरै म त 16 वर्ष,
म त अहिले भर्खरै 16 त होइन नागरिकता पाइसक्यो हो।
16 वर्ष पाइहाल्छ नि।
हो यो 40 कटेपछि रमाउला होइन, 40 कटेपछि उकालो बाटो समाउला रहेछ बरु।
हो सर, अगाडि अगाडि हिँड्नुहोस्।
सर तपाईँलाई अहिले यो उकालो हिँड्दाखेरि बरु दारी काटेर आउनुपर्ने रहेछ, अलि पनि हल्का हुन्छ जस्तो लागेन। म त झन्डै हिजो कपाल काटेर एक पाउ घटाएछु।
हो।
सर रमाउन बुझेर पचहत्तर त लागेन। ल ल म त अगाडि जान्थेँ है। ल ल ल ल कठैबरी लै भन्ने निशा कस्तो लागिरह? बोल बोल। ए ल ठिक छ। ए ल अब चाहिँ अहिले
चितवन, गोर्खा, काठमाडौँ सबैजना एकै।
चा ल फाइनल्ली तिनजना थपिए है अझै।